साम्बाङ दाईको अभियानमा बन्दै गरेको सिलाम साक्मा पार्कको लागि मेरो रु 5 लाखको अभियान पनि सक्सेस भइसकेको घोषणा गर्दछु गाउँ।
यो सिलाम साक्मा पार्क चाहिँ ठ्याक्कै कहाँ बन्ने हो त मामा?
होइन, जग्गा चाहिँ हेरेँ होइन।
यो सुम्निमा पारुहाङको मूर्ति बनिसकेपछि यो जग्गा सग्गा किनेको यो सबै यसको अधिकार भोग चलन चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानले गर्छ कि स्थानीय सरकारलाई हस्तान्तरण हुन्छ भन्न खोजेको।
हजुर।
फेरि अब याक्थुङमा समुदायले किन बनाउनु पर्यो, हामी आफै बनाउँछौँ पनि भनेर भनिराख्नु भएको छ।
त्यो पनि मलाई भनिरहेको छ। अनि तेरो मेरो नभनौँ, सबैले आफ्नो आफ्नो ठाउँ पहल गरेर हाम्रो पर्यटनको एउटा ठुलो भूमिका बनाऊ।
अब सिलाम साक्मा पार्क निर्माण हुँदाखेरि पैसा व्यक्तिको खातामा जम्मा हुन्छ कि पहिला समिति निर्माण गर्नुहुन्छ?
होइन, त्यो
पहिला त जग्गालाई सीमाङ्कन गरेर तार बेरा लगाएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। यो सिलाम साक्मा पार्कको लागि कतै कहीँबाट रकम प्राप्त भएको जानकारी छ?
अहिले मलाई जानकारी छैन। अब त्यहाँ पानी आवश्यक छ, पानीको मिटरहरू राख्नुपर्छ होइन।
मामा नमस्कार,
नमस्ते नमस्ते, सेवारो।
आरामै हुनुहुन्छ?
ठिकै छ भनौँ न, अब कामको अब व्यस्तता छ।
हजुर, आजकल केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अब शून्य पारो अहिले म अब शून्य पारौँ पनि हेर्नुपर्छ। अनि खानेपानी बोर्डको सदस्यले गर्दाखेरि त्यहाँ डेली हेर्नुपर्छ, कहाँ पानी चुहाट हुँदैछ कि के गर्दैछ कि कसरी चल्दैछ, कहाँनिर पाइपहरू भत्कियो कि, त्यसको खबर पाएपछि मैले तत्काल मान्छेहरू त्यहाँ भनेर त्यसलाई सोल्ड आउट गर्नुपर्छ। धराने भोरेको त भन्दैनन्, तर अब मलाई जसले चिन्छ चिन्नेहरूले चाहिँ दत्त मामा यहाँ त पानीको समस्या यस्तो भयो भन्दाखेरि तुरुन्तै के हो लु भनेर चाहिँ अनि त्यहाँ गएर हेर्नुपर्छ अहिले।
हजुर, सुम्निमा पारुहाङको अब अस्ति भर्खर चाहिँ विधिवत रूपमा चाहिँ श्रमदान गर्ने भनेर उद्घाटन भयो होइन।
हजुर हजुर।
गत मङ्सिर 2 गते नै चाहिँ साल्पा सिलिचुङबाट पानी र माटो ल्याएर माननीय हर्क साम्पाङ लगायतको समूहले चाहिँ उद्घाटन गरेको थियो, त्यसको होइन शिलान्यास गरेको थियो।
हजुर।
अब यो श्रमदान चाहिँ कन्टिन्यू हुन्छ, कस्तो खालको हुन्छ, थोरै जानकारी गराउनु न।
यस्तो हुन्छ, श्रमदान भनेको अलिअलि त्यहाँ खन्ने ओर्ने होइन, यसो के अरे बालु सिमेन्टीहरू कतै मुछिया छ भने त्यो चाहिँ यसरी पास गर्ने, अथवा त्यो भित्ताहरू अब त्यो जुन हुन्छ अब अहिले रिटर्निङ वाल यतापट्टिको के अरे हाम्रो धरानपट्टि होइन यता।
सो यसो भन्दाखेरि पनि सुरुमा श्रमदानबाट हुने कामहरू के के छन्? अब भोलि त शनिबार हो होइन,
भोलि शनिबार चाहिँ त्यही त्यो भोलि मलाई जहाँसम्म लाग्छ त्यो रिटर्निङ वाल लाउँछ कि त्यो रिटर्निङ वालको चाहिँ बेस खन्ने, बेस कति खन्ने भनेर अब धेरै खन्नु पनि हुँदैन, त्यो पुरा गाइड गरेर कति खन्ने भनेर बेस खन्ने हुन्छ।
भोलि हुने काम चाहिँ के हो श्रमदानबाट?
त्यस पछाडि माथि चाहिँ त्यो माथिको त्यो ढुङ्गाहरू छ, त्यो ढुङ्गाहरूलाई एक ठाउँमा थुपार्नुपर्छ भोलि त्यो काम लाग्ने ढुङ्गाहरू। तर प्रायः काम लाग्ने ढुङ्गा चाहिँ त्यति देखिएन, त्यो भोलि गाह्रो लाएर त्यसले टेकन दिन्छ भन्ने चाहिँ छैन। तर यता बाटोहरू जुन हामी यहाँबाट माथि चिनी डाँडा जाने बाटो छ, त्यो बाटोको छेउछेउमा चाहिँ पर्खाल लाउँदा चाहिँ त्यसले त्यति थाम्छ, त्यही सुहाउँछ होइन।
हजुर, तपाईँले यसो भनिराख्नु भएको छ, तपाईँहरूको टिममा कोअर्डिनेसन हुँदैन कि के हो? एकातिर अर्कोले भन्नुहुन्छ अर्को जान अर्को कुरा, अर्को जना सोध्दा अर्को कुरा, अनि त्यहाँ गयो अनि अलि अलमल्ल भएर ठुस्का ठुस्की परेको पनि देखिन्छ क्या, त्यो चाहिँ के भएको?
होइन, यसो छ, यसो अनि यसो छ, यसो हाम्रो गल्ती के छ भने हामी सबै जो जो त्यो कोअर्डिनेटरहरूको त्यो तपाईँको त्यहाँ तल तल छ हेर्नुहोस् है, तल तल हाम्रो समितिमा भनेको म कोषाध्यक्ष हो, कोषाध्यक्ष हेर्ने, अनि एकजनाले उता जग्गा हेर्ने, कसैले कता के हेर्ने। अब अहिले यो जुन प्रोजेक्टमा हेर्दाखेरि त्यसको पुरा अनुगमन गर्ने र कति खर्च लाग्छ, के कसरी त्यो रिटर्निङ हुन्छ, कति उनीहरूले भनेको हुन्छ कि यतिमा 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 भनेर भनेको हुन्छ होइन। त्यो अनुसारको चाहिँ अब हामीले कोअर्डिनेट गर्दै जाने हो। अनि त्यो अहिले एकैचोटि ड्याङ्गै निस्किँदैन पनि तपाईँको, त्यसको पना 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 हुन्छ। अहिले चाहिँ हाम्रो ग्राउन्ड बनाउने र तल ग्राउन्डको एकापट्टिको भाग जुन बाँसै बाँस घारी छ अनि ओह्रालो भिरालो छ, त्यहाँ चाहिँ रिटर्निङ वाल नलाइन्जेलसम्म माथि बेस माथि कति चाहिने हामीलाई भनेर चाहिँ निस्किनु नसकेको हुनाले त्यो रिटर्निङ वाल चाहिँ तत्काल लाउने भनेर अहिले सबैलाई भेला गरेर हाम्रो काम गर्ने इन्जिनियरहरू अरू काम गर्नेहरूलाई सबैलाई भेला गरेर होइन त्यसरी चाहिँ माथि गर्ने। अब त्यहाँ पानी आवश्यक छ, पानीको मिटरहरू राख्नुपर्छ होइन। अब भोलि ऊ हुँदैछ। अनि अर्को कुरो भोलि मेरो चाहिँ आह्वान के छ भने पछि हामी दुःख पाउँछ, त्यो दुःख हट्नको लागि एक ठाउँमा पानी छ, त्यो पानी ल्याउन 6 किलोमिटर लाग्ने भयो, तर त्यो चाहिँ 2 इन्चको पाइप होइन, 2 इन्चको पाइप बिछाएर ल्याउनु पर्ने छ, 6 किलोमिटर छ। अनि त्यो चाहिँ अनि तोचेन लाएर ल्याउनु पर्छ।
खानेपानी मुहान चाहिँ कुन हेर्नु भएको छ?
मुहान चाहिँ हामीले यता यो सर्दुको सिरानको अर्को एउटा छ,
तामाखामको टुप्पाबाट
तामाखामबाट पनि अझै टाढो छ, 6 किलोमिटर भनेको त निकै टाढो हो नि त।
निकै टाढो।
त्यही ऊ के अरे सर्दु खोलाको त्यस्तै
निशाने खानेपानी योजनाको पहिलो च्याम्बर भन्दा माथि
त्यही कता कता त्यहीँ अब त्यहाँ मिलाएको छौँ। त्यहाँको कतिजना गाउँकोले लगेको रहेछ, त्यहाँ हामी माग्नुपर्छ, त्यसै दिँदैन, त्यहाँ मागेर अनि सहमति गरेर चाहिँ पानी तान्ने भन्ने छ, सहमति गरेर।
सहमति गरेर मामा रिटर्निङ वाल उठाउने भन्दै हुनुहुन्छ होइन? रिटर्निङ वाल उठाउने भन्दै हुनुहुन्छ। रिटर्निङ वाल भन्दा पहिला यसो तारले सानो घेराबारा गरेर आफ्नो बाउन्ड्री छुट्याउँदा कस्तो हुन्छ?
त्यो होइन, त्यो यस्तो हुन्छ, त्यो जुन रिटर्निङ वाल लाउँछौँ नि, तपाईँले सोच्नु होला तारको लेभलमा होइन, 3 फिटको बाटो छोडेर अनि बल्ल साइडमा फेरि तार लाउने हो क्या।
छोडेर
त्यो बाटो निकाल्छौँ हामी, बाटो वरिपरि घुम्ने बाटो त हुनु पऱ्यो नि।
पहिला त जग्गालाई सीमाङ्कन गरेर तार बेरा लगाएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। तपाईँको के गर्दै हुनुहुन्छ?
यसो पहिले माथि चाहिँ फ्ल्याट सँगसँगै जान्छ अब त्यो काम। हामी त्यो रिटर्निङ वाल पनि त्यो बाटो पनि
अब सीमाङ्कन यहाँ हो भनेर पहिचान भइसक्यो, सबै
प्रायः चाहिँ भइसक्यो, प्रायः चाहिँ भइसक्यो।
प्रायः भइसक्यो। तपाईँलाई एउटा आरोप पनि लाउनुहुन्छ याक्थुङमा समूहहरूले, यो लिम्बूको छोरा भएर खालि सुम्निमा पारुहाङतिर कुदिरहन्छ।
हजुर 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 हजुर
तपाईँलाई लाग्ने आरोप के सुन्नु नि भयो होला होइन?
हजुर
यो के खालको लिम्बू निक्लियो धरानमा, यो बौलाउन आँट्यो भन्छन् के भन्छन् नि तपाईँलाई, हो कि न?
के भन्छन् भन्छन् भन्छन्।
सुन्नु भएको छ नि? तपाईँ यो बारेमा के भन्नुहुन्छ?
म यो बारेमा के भन्छु भने मैले चाहिँ त्यो सुम्निमा युमाथेबा अरू म के भन्छु भने हाम्रो पित्र हुन्, अथवा त्यो मात्रै नभएर मैले सबभन्दा चाहिँ मान्छेलाई जनचेतना फैलाउनुपर्छ, श्रमदान गर्नुपर्छ, धरान विकास गरेर चाहिँ पर्यटन भित्र्याउनु पर्छ भन्ने मात्रै मेरो मन छ। मलाई जे भनोस्, तर मैले चाहिँ धरानमा पर्यटन भित्राउने कोसिस र धरानलाई आम्दानी हुने कुरो कोसिस। अब जस्तै तपाईँको त्यो सुम्निमा पारङको भोलि पर्सि त्यहाँ पैसा उठ्छ नि होइन, जस्तो विजयपुरमा उठ्यो, के अरे बुढा सुब्बामा उठेको छ, कता कता जस्तै त्यो उठ्यो भने चाहिँ हाम्रो चाहिँ अघि नै भनिसक्नु भएको छ माननीयज्यूले, गरिब दुखी असहारालाई होइन मेडिकल खर्च यताउति हुनसक्छ नि, त्यहाँ मेडिकल पनि यसो त्यसको नामबाट चाहिँ मेडिकल एउटा खोलेर चाहिँ के अरे जनतालाई सेवा गर्ने हो।
ओहो,
यस्तो खालको भावनाले हामी हिँडेको मान्छे हो हामी।
यो राई भनेर लिम्बू भनेर हिँड्नु भएको छैन,
होइन, म त यो नेपालको नागरिकता हो। मेचीदेखि महाकालीसम्म भित्रको सबै दाजुभाइसँग आँटेर 100 थरीका फुलका हामी भनेर हिँडेको हो। म 100 थुङ्गा फुलका हामी भनेर हिँडेको होइन। किन एउटै 100 थुङ्गा त अब एउटै मात्रै हुनसक्छ, त्यसले मात्रै 100 थरीका फुलका हामी भनेर चाहिँ यहाँ विभिन्न जातका मान्छे छौँ, विभिन्न जातका मान्छे छौँ, अटाएर बसौँ, तेरो मेरो नभनौँ, सबैले आफ्नो आफ्नो ठाउँ पहल गरेर हाम्रो पर्यटनको एउटा ठुलो भूमिका बनाउँ।
एउटै पनि हुनसक्छ।
अब यसैबाट हुन्छ भने मैले त अझै पनि भन्दैछु, सक्नुहुन्छ गरौँ, सक्नुहुन्छ भने अहिले हाम्रो बुढा सुब्बा गोल्ड कप पनि अस्थायी सहाय छ, त्यति साह्रो फस्टाउन सकेन, एडभर्टाइज नभएर हो कि बा के भएर हो। त्यस्तै गरेर हामी चाहिँ धरानभरिको केटाकेटीहरूलाई पनि एउटा के अरे गेमहरू, स्कुलतिर गेमहरू, खेलकुदहरूको बढाउने। हाम्रो माननीयज्यूले भन्नुभएको छ त एउटा खेलाडी किनेर ल्याउन सकिन्छ त मेसीलाई, होइन हो? त्यस्तै हामी पनि प्रडक्ट गरौँ न, हाम्रो पनि छोराछोरीहरू देश विदेश जाओस्। पहिले मैले मोडर्न पेन्थाथलन भन्नेमा दुईवटा नानी निकालेको थिएँ, तर तिनीहरूलाई मैले उता लानु सकिनँ। हर्क साम्पाङको यो जुन अभियानमा म हिँडेपछि मलाई त्यो मेरो उतै काम नै खारिज गरिदियो, तर लाइसेन्स त खारिज गर्नु नसक्दो रहेछ।
सक्दैन।
मैले काठमाडौँमै गएर चाहिँ थेसिस लेखेको मान्छे हो, मोडर्न पेन्थाथलनको फर्स्ट स्टेज गरेर आएको मान्छे हो, मलाई त ज्ञान छ। अनि त्यस्तो खालको म एउटा भावना हो।
मामा हजुर
त्यति बेला त्यो खेलमा त जात ऊ जात भन्नु पाउँछु मैले?
पाउँदैन।
अनि हो यसकारण त त्यसो होइन, यो एउटा खेल मैदान हो। यो धरान भनेको एउटा पवित्र ठाउँ हो। यो पवित्र ठाउँमा हामीले गर्नुपर्छ। जस्तै अस्ति सुम्निमा के अरे सिलाम साक्माको जग्गा हेर्नु भनेर मैले
यो कुरा आउँछ एकछिनमा, यो कुरा आउँछ एकछिनमा। यो अब सुम्निमा पारुहाङको प्रतिमूर्ति बनेसँगै यो त प्रतिष्ठानले हेर्छ, यो त नगरपालिकाको समितिमा त जाँदैन नि होइन?
छैन छैन,
यसको इन्कमहरू, यसको आउने आय स्रोतहरू सबै चाहिँ
पछि नगरपालिकामै जान्छ।
नगरपालिकामा हस्तान्तरण गर्ने हो फेरि।
अब यो अनि त्यो रोज गार्डनहरू यताउति सबै अनि नगरपालिकालाई उठेको पैसा चलाउन।
होइन, तपाईँले राम्ररी बुझ्नु भएको छ कि छैन? फेरि भन्नु है, राम्ररी बुझेर भन्नु यो कुरा। फेरि यो सुम्निमा पारुहाङको मूर्ति बनिसकेपछि यो जग्गा सग्गा किनेको यो सबै यसको अधिकार भोग चलन चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानले गर्छ कि स्थानीय सरकारलाई हस्तान्तरण हुन्छ भन्न खोजेको?
ए कसो कसो भन्नु? हजुर। यो भन्नुभएको भएको यो चाहिँ हाम्रो निर्णय हुन्छ।
यस यस,
अब भोलि पर्सि के अरे अध्यक्ष बस्छौँ, सबै मिटिङ बसेर चाहिँ के गर्ने भनेर चाहिँ यसको हुन्छ। अनि त्यहाँदेखि त्यस पछाडि मात्रै भन्न सकिन्छ, अहिले भन्न सकिँदैन।
आफै चलाउने हो या स्थानीय सरकारलाई दिने भन्ने बारेमा होइन त?
त्यो चाहिँ अहिले सकिँदैन। बनिसकेपछि यसको हाम्रो ठुलो निर्णय हुन्छ। निर्णय भएपछि अनि कुरो हुन्छ।
फेरि स्थानीय सरकारले लिन मान्दैन होला फेरि।
खै त्यो त मलाई थाहा भएन, लिएन भने अब हामी समितिले चलाउने होइन त कि कसो?
कुरा सिम्पलै छ। अनि अब सिलाम साक्मा पार्कको लागि पैसा पनि आइसक्यो भनेर एकजना दुबई कतार कता बस्नुहुने हाम्रो एकजना
पैसा त दिएको छैन कि।
आर्यन समुदायको भाइ हुनुहुन्छ होइन, अब 7 लाख फेरि उठाउँदैछु भन्दै हुनुहुन्थ्यो, अघि भर्खर मैले भिडियो हेरेको थिएँ, उहाँले पठाइसकेको छु हर्क साम्पाङलाई भन्ने कुरा आएको छ।
हजुर हजुर,
तपाईँहरूलाई यो सिलाम साक्मा पार्कको लागि कतै कहीँबाट रकम प्राप्त भएको जानकारी छ?
अहिले मलाई जानकारी छैन, खै त्यो चाहिँ थाहा भएन कि।
कसैले लिइराख्नु भएको छ कि? यसको आधिकारिक व्यक्ति पनि समिति पनि बनेको छैन।
त्यसको समिति बनाएको छैन। त्यो आएपछि चाहिँ हामी समिति बनाउँछौँ। अनि त्यो हामी सरकारको मातहतमा के के गरेर तपाईँको त्यो सिलाम साक्माको उनी संस्था गर्छौँ। अनि त्यहाँदेखि काम अगाडि बढ्छौँ।
यो सिलाम साक्मा पार्क चाहिँ ठ्याक्कै कहाँ बन्ने भयो त मामा?
होइन, जग्गा चाहिँ हेरेँ होइन, त्यो एकदम ठ्याक्कै दानाबारीमाथि भन्छ नि, त्यो दानाबारीको होटेलदेखि तलतिरको डाँडा रहेछ।
कहाँ हेर्नुभयो तपाईँले? बुझ्यो,
त्यो डाँडा चाहिँ तपाईँ हाम्रो एकजना कान्छा एकजनाको रहेछ,
नाम नभनौँ, नाम नभनौँ, एकजना दाता हुनुहुन्छ।
एकजना दाता हुन्छ। त्यो दाताले चाहिँ त्यो डाँडामा तर बिना पैसा नदिने भयो। अनि जुन पैसा दिने फ्रीमा दिएको जग्गा अलिक परतिर कुनामा छ, धरान देखिँदैन, धरान देखिँदैन।
जहाँबाट धरान देखिँदैन।
तर जुन पैसा दिनेबाट चाहिँ तपाईँको सेल्फी खिच्ने पनि बनाउन सकिने खालको चाहिँ एकदम रोमान्टिक छ, एकदम चोखो ठाउँ छ, त्यस्तै हजुर।
अब विगतका अप्ठ्याराहरूले केही पाठहरू सिकायो भन्छु म तपाईँलाई, सुन्नु है।
होइन हजुर
विगतका अभ्यासहरूले तपाईँहरूलाई पाठ सिकाएको छ।
हजुर,
अब सिलाम साक्मा पार्क निर्माण हुँदाखेरि पैसा व्यक्तिको खातामा जम्मा हुन्छ कि पहिला समिति निर्माण गर्नुहुन्छ?
होइन त्यो के अरे त्यो सिलाम साक्मा संस्था भनेर त्यसमा त्यस्तो त्यो खोल्नुपर्छ।
निर्माण समिति। अब त चेत अलिअलि खुल्यो नि,
साह्रै दुःख छ होइन, चेत होइन। अब शून्य पारङको खोलेकै छ होइन, खोलेकै छ।
त्यो पनि ढिलो भयो, लेटली
यसो भयो, त्यो के भयो भने अरू श्रमदान
प्रोसेसिङ हुँदै गर्दाखेरि त्यस्तो भयो। ओके ओके, यो सबैले बुझिरहेको छ, त्यतातिर हामी नजाउँ। पछिल्लो पल्ट दार्चुलाको पनि मैले भन्दै थिएँ, त्यहाँ निर्माण समिति अथवा उपभोक्ता समिति गठन गरेर उहाँहरूको नाममा खाता खोलेर त्यहाँबाट जम्मा गरेर त्यहाँबाट गरौँ भन्दाखेरि मान्नु भएन। दुई चारजना साथीहरू, तपाईँलाई पनि थाहा छ, त्यो नाम म लिन्न।
होइन म त्यति थाहा छैन, त्यतातिर वास्ता गर्दिनँ, आफू नपसेको
अब सुन्नु, त्यो हो ठिक ठिक छ, तपाईँलाई थाहा थिएन, तर पनि त्यसले गर्दाखेरि समस्या त आयो नि त,
खै थाहा छैन मलाई।
समस्या त आयो नि त व्यक्तिको खातामा जम्मा गर्ने भनेर। अब फेरि समिति खोल्नको लागि, उपभोक्ता समिति खोल्नको लागि त्यहाँ स्थानीय जो वरिपरिका छन् उनीहरूलाई पनि राख्नुपर्ने हुन्छ, हो कि होइन?
त्यो त राख्नै पर्छ। अब जस्तै
अब तपाईँले दानाबारीमा तपाईँहरूले सिलाम साक्मा पार्क बनाउँदै हुनुहुन्छ भने 7जनाको समिति बनाउनु भयो भने 4जना त्यहाँको हुनु पर्ला अथवा 3जना हुनु पर्ला, हो कि होइन?
त्यहाँको समिति हुन्छ एउटा।
यो अवश्य पनि ध्यान पुऱ्याउनुहुन्छ नि अब त।
म त्यहाँको जनताहरूसँग नि बातचित मारेँ होइन, अनि उहाँहरूले भन्थ्यो लो मामा त्यसो भने त हामी यहाँ त जुरुक्कै उठ्छौँ, श्रमदान गर्छौँ भनिसकेको छ मलाई।
ओहो, यस यस यस।
तर अहिले पुरा निर्णय भइसकेको छैन। अब यो निर्णयको लागि चाहिँ खास के हुन्छ भने उहाँ बाहिर पैसा पठाउनेहरूको सहमति गर्छौँ होइन, तपाईँहरूले पक्का नै अब सब धेरै मान्छेको पैसा आउला जस्तो छ भनेदेखि चाहिँ अनि हामी चाहिँ बल्ल अनि एउटा समिति तत्काल बनाएर अनि त्यो के अरे गरेर जग्गाको दाम मैले भनिसकेको छु, 3 कट्ठा जमिनको चाहिँ उनीहरूले 35 लाखभन्दा छोड्दिनँ भनेको छ एक कट्ठाको, भनेपछि 1 करोड 5 लाख त जग्गामा जान्छ।
ओके ओके, यो अब यो अहिले नभनिहालौँ होइन, अब होइन कन्सेप्ट भनौँ न, त्यही त कन्सेप्ट चाहिँ यो हो।
अनि त्यस्तो खालको छ भनौँ न, कन्सेप्ट चाहिँ त्यो छ।
अब भोलि पर्सि अब समिति बनेपछि समितिले निर्णय गर्छ।
बा खा त्यो के अरे
कोहीले के खायो?
यता धरान नदेखिने,
कोही के खायो? कागज खायो
सुन्नुहोस् है, धरान नदेखिनेमा सिलाम सागमा राखेर होइन, यतापट्टि डाँडामा चाहिँ सेल्फी खिच्ने बनायो भने
हजुर, काम छैन, काम छैन। फेरि फेरि हजुर, फेरि अब याक्थुङमा समुदायले किन बनाउनु पर्यो, हामी आफै बनाउँछौँ पनि भनेर भनिराख्नु भएको छ।
त्यो पनि मलाई भनिरहेको छ। अनि त्यही भएर यहाँ दोधारो परेको छु क्या।
अब तपाईँहरूले बनाउँदा तपाईँहरूले पनि बनाउँदा नि भयो होला, अनि याक्थुङमा समूहले पनि टोलीहरूले पनि कियाचुले पनि बनाउँदा हुन्छ होला नि त, दुईतिर बनाउँदा कस्तो हुन्छ? यो त झन् राम्रै कुरा हो।
अनि होइन बनाउँदा हुन्छ होइन, बनाउनु पो आँटेको छ। तल सेउती खोलाको छेउमा चाहिँ सिलाम सागमा त्यहाँनिर चाहिँ के अरे त्यो घुम्तीमा त्यहाँ धेरै एक्सिडेन्ट हुन्छ भनेर चाहिँ त्यहाँनिर बनाउन आँटेका छन्।
ए
अनि त्यहाँदेखि पैसा उठाउँदैछ होइन, कति लाग्छ भनेर मैले त्यहाँ 10,000 पनि त्यहाँ तयारी गरिसकेको छु।
ए त्यो त्यहाँ सुरु भइसक्यो अलरेडी। अनि मामा नि यो अस्ति विजयपुर दरबार क्षेत्रमा कियाचुको अथवा के भनौँ न याक्थुङबा टोलीहरूको सरसफाइ अभियानमा तपाईँ त्यहाँनिर निकै ठुल्ठुलो स्वर गरेर चाहिँ बोल्दै हुनुहुन्थ्यो, त्यहाँ के भएको थियो त?
त्यसो छ, त्यस विषयमा चाहिँ नबुझेर हो। अब म चाहिँ श्रमदान गर्नु गएको, सुन्नुहोस् न, श्रमदान गर्नु गएको, तर त्यहाँको केटाकेटीहरूले यसो अब मामा भनेर यसो रमाइलो हँसैलो गरेको मात्र।
हजुर, ए त्यस्तो केही होइन,
त्यस्तो सिरियस लिनु हुँदैन, कहाँ केटाकेटीहरूसँग सिरियस लिने हो? हामी यस्तो के अरे भलाद्मी यस्तो देश बनाउँछु भन्ने मान्छे पो त त्यो नानी केटाकेटी अब यसो के अरे जिस्क्याएको, मलाई जिस्क्याएको।
Just for fun only.
तपाईँले चाहिँ अहिले यहाँ जिस्काएको भन्दै हुनुहुन्छ, तर सामाजिक सञ्जालमा चाहिँ तपाईँलाई खेदायो भन्दैछ क्या।
त्यो त त्यही त म भन्छु
विजयपुर दरबारबाट दत्त लिम्बूलाई चाहिँ लखटियो भन्ने अहिले हल्ला चलिरहेछ। अब वास्तविक कुरा त तपाईँलाई थाहा छ त्यहाँनिर।
होइन, कहाँले मलाई हटाउँछ, हटाएर किन हटिन्छ? अब त्यो श्रमदान गर्नु गएको, त्यो दुईजना नानीहरू लिएर गयो, उनीहरू एकछिन श्रमदान गरे, त्यहाँनिर लु नानीहरू जाउँ यहाँ आज श्रमदान सकिएछ भने अनि म त झरिहालेँ। त्यति हो, केही पनि छैन त्यो।
हुन्छ, हस् मामा, समय र संवादको लागि धेरै धेरै धन्यवाद। हुन्छ, हस् हस् हस्।
सबैजना गाउँलेहरूमा धेरै धेरै माया अनि सम्झना छ। म विकास रिमालको तर्फबाट गाउँलेहरू हर्क साम्पाङ दाईको अभियानमा बन्दै गरेको सिलाम साक्मा पार्कको लागि मेरो रु 5 लाखको अभियान पनि सक्सेस भइसकेको घोषणा गर्दछु गाउँलेहरू। र साथै मेरो टोली र मबाट फेरि 6 लाखको घोषणा गाउँलेहरू। यसरी नै हजुरहरू हामीलाई साथ दिँदै जानु होला गाउँलेहरू। जतिजनाले पनि मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिइरहनु भएको छ नि गाउँलेहरू, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु गाउँलेहरू। र जो कोही पनि यो 6 लाखको अभियानमा यदि मसँग जोडिन चाहनुहुन्छ भने मलाई म्यासेज गरेर मलाई वाट्सएप गरेर साथ दिन सक्नुहुनेछ गाउँलेहरू। आशा छ तपाईँहरूले यो 6 लाखको अभियानमा पनि मलाई चाँडै साथ दिनुहुनेछ गाउँलेहरू। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु गाउँलेहरू। जतिजनाले पनि आज लागि परेर हर्कबादलाई अगाडि बढाउने कोसिस गरिरहनु भएको छ, तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद हामी सबैबाट। हामी यसै गरी हर्क साम्पाङ दाईलाई साथ दिँदै जानुपर्छ गाउँलेहरू। अरूले के भन्छ कसो भन्छ हामी डजन्ट म्याटर, हामीलाई त्यो कुराले म्याटर गर्दैन गाउँलेहरू। हामी यसरी नै हर्क साम्पाङ दाईलाई साथ दिँदै जानुपर्छ। जय देश जय माटो जय हर्क साम्पाङ गाउँले हो।